भनेर क्वेसन गर्थ्यौँ भनेपछि हामीले पहिलो स्टेपमा के गर्ने? क्वेसन जस्तै सार्ने। पछि हाम्रो पहिलो काम भनेको के भने त लेफ्ट लिमिट निकाल भनेको हामीले छौँ, लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ एट एक्स इक्वल टु 0। यो यताबाट लेख्ने एट एक्स इक्वल टु 0। अब यसलाई हामीले कसरी डिनोट गर्छौँ त लिमिट टेन्स टु एक्स के हो 0, लेफ्ट ह्यान्ड लिमिट माइनस ल्याउँ अनि यता एफ अफ एक्स हुने भयो। यो भनेको is equal limit x tends to 0 minus भयो। एफ अफ एक्सको ठाउँमा हामीले के लेख्छौँ त? एफ अफ एक्स भनेको के छ? 1 बाई 2 एक्स छ भने हामीले यता 1 बाई 2 एक्स लेख्छौँ है, 1 बाई 2 एक्स लेख्छौँ। त्यो भइसकेपछि यो पछिको हाम्रो स्टेप के हुन्थ्यो? हामीले सिधै जहाँ जहाँ एक्स छ त्यता हामीले 0 राख्थ्यौँ भनेपछि 1 बाई 2 इन्टु 0 हुने भयो, यता एक्स छ नि त होइन। यो भनेको 1 बाई 2 इन्टु 0 भनेको 0 हो। अब हामीले एउटा कन्डिसन के पढेका छौँ भने 1 भनेको के हो? एउटा फाइनाइट नम्बर हो होइन। अनि finite number divided by 0 हुनु भनेको के हो? इन्फिनिटी हुनु हो कि नै हो। अब यहाँ के भइदियो त भनेपछि यहाँ हेर्नुहोस्, मैले सुरुमै भनेको थिएँ, के भनेको थिएँ भने यदि यस्तो भ्याल्यु आउँछ इन्फिनिटी अथवा माइनस इन्फिनिटी आयो भने त्यो के हुन्छ त? डिस्कन्टिन्युस हुन्छ त्यो फङ्सन। र त्यस्तो खालको डिस्कन्टिन्युटीलाई के भन्छ? इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छ, किनकि भ्यालु के आउँछ, के आछ? इन्फाइनाइट आछ। भनेपछि हामीले के भन्छौँ त? Hence the function is discontinuous at x equal to 0। ठिक छ, ठिक छ। ओके, यो क्वेसन चाहिँ अब इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला सुरुमा है त। म के भन्छु, यहाँ के भनेको छ भने एफ अफ एक्स दिएको छ 1 बाई एक्स माइनस 2 र यहाँ के भनेको छ भने at x not equal to 2 भनेको एक्सको भ्यालु 2 हुनु भएन रे क्या। 2 बाहेक जे पनि हुन सक्ने भयो तर एक्सको भ्यालु 2 चाहिँ हुनु भएन। भनेपछि अब हामीले के गर्छौँ त? लेट सपोज गर्छौँ कि हामीले के सपोज गर्छौँ भने लेट एउटा ए भन्ने कुनै पनि एउटा नम्बर छ, ए भन्ने एउटा लेट नम्बर छ, त्यो यो भनेको बिलोङ्स टुको साइन हो है, यो भनेको बिलोङ्स टुको साइन हो। मैले नोटेसनमा लेखिरहेको छु, एकचोटि यो पछि वर्डमा पनि लेख्नेछु तपाईँहरूलाई बुझाउनको लागि। मैले के गरेँ भने अब एक्सको भ्यालु 2 त हुनु भएन किनकि x not equal to 2 भनेको छ, भनेपछि एक्सको भ्यालु 2 होइन भने 2 भन्दा अरू त हुन सक्ने भयो नि त, अरू जे पनि हुन सक्ने भयो। अब त्यो जे पनि मध्ये यसलाई मैले वर्डमा लेखेँ भने के लेख्छु त? Let a be the number, a be the number which belongs to real number in which there is absence of 2, there is absence of 2। Real number a के हुन्छ त? ए रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा 2 छैन कि हामीले 2 लाई त्यहाँबाट हटाइदिएका छौँ। भनेपछि अब मैले के लेख्छु त? यो 2 को ठाउँमा x इक्वल टु ए भनेर लेख्छु के। भनेपछि अब मैले सुरुमा के गर्ने भयो त? लेफ्ट ह्यान्ड लिमिट निकाल्ने भयो, लेफ्ट ह्यान्ड लिमिट निकाल्ने भयो। एट के लेख्छु त मैले? At x not equal to 2 भनेको छ, मैले एक्स इक्वल टु ए लेख्छु किनकि मैले सपोज गरेको छु नि त यहाँ एलाई मैले एउटा नम्बर मानेको छु। भनेपछि मैले कसरी लेख्छु त? लिमिट एक्स टेन्स टु यहाँ एक्स इक्वल टु ए भनेको छ भने x tends to a, left hand limit हो भने पावरमा माइनस अनि यता आउँछ एफ अफ एक्स, यो भनेको is equal to limit x tends to a को power minus f of x के दिएको छ हामीलाई? 1 बाई एक्स माइनस 2 दिएको छ भने 1 बाई एक्स माइनस 2 हुने भयो, 1 बाई एक्स माइनस 2 हुने भयो। अब हामीले is equal to, मैले यतै साइड लेखेँ, ल यता लेखौँ कन्फ्युजन हुन्छ होला, is equal to 1 by अब जहाँ जहाँ एक्स छ त्यहाँ मैले के लेख्छु? ए लेख्छु। भनेपछि ए माइनस 2 गरेँ, मेरो आन्सरै यही आयो होइन। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु कति आयो? 1 बाई ए माइनस 2 आयो। त्यसै गरी अब मैले के गर्छु त? राइट ह्यान्ड लिमिट पनि निकाल्छु। Right hand limit at x equal to a होइन, यो के हुन्छ त? Limit x tends to a, right hand हो भनेपछि माथि प्लस हुने भयो, यता एफ अफ एक्स हुने भयो, is equal to यहाँ के हुन्छ त? Limit x tends to a positive, f of एक्सको ठाउँमा मैले के लेख्छु? 1 बाई एक्स माइनस 2 लेख्छु।
किन लेखेँ मैले यो? किनकि एफ अफ एक्स भनेको के दिएको छ? 1 by x minus 2 दिएको छ। यो स्टेप पछि मैले के गर्छु भने जहाँ जहाँ एक्स देख्छु त्यहाँ मैले ए राखिदिन्छु। त्यहाँ मैले के राख्छु? ए राख्छु, होइन? ए माइनस टू गरिदिएँ भनेपछि लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि के आयो? 1 by a minus 2 आयो। राइट ह्यान्ड लिमिटको भ्यालु पनि के आयो? 1 by a minus 2 नै आयो, हो कि नै? 1 by a minus 2 नै आयो भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के छ? इक्वल छ। भनेपछि फङ्सन एक्जिस्ट गर्छ। अब हामीले अल्सो भन्छौँ र अब हामीले के निकाल्छौँ त? फङ्सनल भ्यालु निकाल्छौँ। फङ्सनल भ्यालु भनेको के हो त? जहाँ जहाँ हामीले एक्स देख्छौँ त्यहाँ हामीले सिधै एक्स इक्वल टु जे पनि दिएको छ त्यो हामीले राखिदिन्छौँ। तर अहिले यहाँ x not equal to 2 दिएको छ, त्यही भएर हामीले सपोज के गरेका थियौँ भने एक्स इक्वल टु ए भनेर सपोज गरेका थियौँ है। एक्स इक्वल टु ए भनेर सपोज गरेका थियौँ भने हामीले जहाँ जहाँ एक्स देख्छौँ त्यहाँ हामीले ए राखिदिन्छौँ। भनेपछि एफ अफ एक्सको ठाउँमा मैले ए राखेँ is equal to 1 by एक्सको ठाउँमा मैले ए राखेँ माइनस टू। भनेपछि एफ अफ ए भनेको भ्याल्यु अफ the function पनि के आयो? 1 by a minus 2 आयो। लेफ्ट ह्यान्ड लिमिट पनि 1 by a minus 2 छ, राइट ह्यान्ड लिमिट पनि 1 by a minus 2 छ। सबै कुराहरू इक्वल छ भने फङ्सन के भयो त? कन्टिन्युस भयो। आन्सर के हुन्छ हाम्रो? The function is continuous. Function continuous छ, यस। ओके, अब क्वेसन नम्बर 6मा पनि सेम छ क्या। क्वेसन नम्बर 6मा पनि के भनेको छ भने at x not equal to 0 भनेको छ। भनेको एक्सको भ्यालु जेरो हुनु भएन, जेरो बाहेक जे पनि हुनसक्छ। त्यो भनेपछि मैले के गर्छु त? लेट अघिको जस्तै एलाई मैले एउटा नम्बर मान्छु जुन चाहिँ के हुन्छ त? रियल नम्बरमा पर्छ त्यो ए, होइन? A belongs to real number. यो ई जस्तो साइन भनेको बिलोङ्स टु हो र यो आर भनेको रियल नम्बर हो, माइनस जेरो रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा जेरो छैन कि, होइन? अघिको जस्तो मैले ल्याङ्ग्वेजमा लेखिराखिनँ। अब भनेपछि मैले के गर्छु अब? Left hand limit at x equal to मैले के गर्छु त? एक्स इक्वल टु ए गर्छु। यहाँ त x not equal to 0 दिएको छ, त्यही भएर मैले एउटा ए भन्ने नम्बर माने। त्यो नम्बर रियल नम्बरमा पर्छ तर त्यो रियल नम्बरमा जेरो छैन। हामीले त्यो रियल नम्बरबाट जेरोलाई गायब गराइदिएका छौँ, होइन? भनेपछि अब यहाँ के हुने भयो त? Limit x tends to a हुने भयो, लेफ्ट ह्यान्ड लिमिट भएर पावरमा माइनस हुने भयो, यता एफ अफ एक्स हुने भयो, is equal to limit x tends to a power minus f of एक्सको ठाउँमा हामीले के लेख्छौँ? एफ अफ एक्स भनेको के दिएको छ? 1 बाई थ्री एक्स दिएको छ, 1 बाई थ्री एक्स दिएको छ है। यो पछि अब हामीले के गर्छौँ त? जहाँ जहाँ एक्स देख्छौँ त्यहाँ हामीले ए राखिदिन्छौँ। भनेपछि थ्री एक्स छ, थ्री ए भयो, होइन? भनेपछि लेफ्ट ह्यान्ड लिमिट कति आयो? 1 बाई थ्री ए आयो। त्यसै गरी अब हामीले निकाल्छौँ राइट ह्यान्ड लिमिट। के निकाल्छौँ? राइट ह्यान्ड लिमिट निकाल्छौँ। Right hand limit at x equal to एमा निकाल्छौँ, होइन? एक्स इक्वल टु ए कहाँबाट आयो भन्नु होला। मैले यो सपोज गरेको छु। यो स्टेप बुझ्नु भएको छैन भने मैले क्वेसन नम्बर 5मा एकदम राम्ररी बुझाएको छु है त। यो भइसकेपछि के भयो त? Limit x tends to right हो भनेपछि ए को पावर माथि प्लस हुने भयो, यता एफ अफ एक्स आउने भयो, is equal to मैले के गर्छु त? Limit x tends to a positive जस्ताको त्यस्तै लेखेँ यो कुरालाई, तर एफ अफ एक्सको ठाउँमा मैले के लेख्छु त? यो 1 बाई थ्री एक्स भन्ने फङ्सन लेख्छु, राइट? यो भइसकेपछि 1 बाई थ्री एक्सको ठाउँमा मैले के लेख्छु त? अब ए लेख्छु के, होइन? भनेपछि लेफ्ट ह्यान्ड लिमिट केसित इक्वल छ त? राइट ह्यान्ड लिमिटसित। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 1 बाई थ्री ए आयो, राइट ह्यान्ड लिमिटको भ्यालु पनि 1 बाई थ्री ए आयो। भनेपछि फङ्सन एक्जिस्ट गर्छ। त्यो भएर अब मैले के गर्छु त? अल्सो भन्छु अनि फङ्सनल भ्यालु निकाल्छु। फङ्सनल भ्यालु भनेको के हो त? एक्सको ठाउँमा जे पनि नम्बर दिएको छ, यहाँ at x equal to जे भनेको छ, हामीले त्यही राखिदिन्छौँ। तर यहाँ at x not equal to 0 भनेको छ, त्यही भएर मैले at x equal to a भनेर मैले सपोज गरेको छु भने मैले जहाँ जहाँ एक्स देख्छु त्यहाँ मैले के गर्छु? ए राखिदिन्छु। भनेपछि एफ अफ एक्सको ठाउँमा मैले ए राखेँ is equal to 1 by 3 एक्सको ठाउँमा मैले के गरेँ? ए राखेँ। भनेपछि लेफ्ट ह्यान्ड लिमिट बराबर छ राइट ह्यान्ड लिमिटसँग, राइट ह्यान्ड लिमिट पनि बराबर छ फङ्सनल भ्यालुसँग, भ्यालु अफ the फङ्सनसँग। तिनवटै कुराहरू इक्वल छन् भने फङ्सन के हुन्छ? कन्टिन्युस हुन्छ। फङ्सन के हुन्छ? कन्टिन्युस हुन्छ। Hence the function is continuous भनेर लेखिदिने।